स्वागत छ। अहिले हामीसँग युवराज सफलजी हुनुहुन्छ, जो पछिल्लो समयमा नयाँ पार्टी खोलेर अझ चर्चाको शिखरमा हुनुहुन्छ र लामो समय भयो रवि लामिछानेको मुद्दा हाल्ने भनेर उहाँलाई बढी मानिसहरूले चिन्ने गर्दछन्। र अहिले हामी के हो त उहाँको पार्टीमा उहाँले बालेन शाह, हर्क राई जस्ता व्यक्तित्वलाई अध्यक्ष या सभापति बन्नको लागि चाहिँ एक किसिमको आह्वान पनि गर्नुभएको छ भन्ने कुरा आयो। तपाईँलाई कार्यक्रम स्वागत छ युवराजजी, नमस्कार।
धन्यवाद, नमस्कार हजुर।
हजुर, र के नयाँ पार्टी कस्तो पार्टी हो युवराजजी?
अब यो चाहिँ स्वतन्त्र नेपाली पार्टी भनेर हामीले नामाकरण गरेका छौँ। विधिवत रूपमा केही हामी यसको चाहिँ औपचारिक कार्यक्रम गरेर हामी घोषणा गर्दैछौँ। अहिले हाम्रो पार्टीको नाम स्वतन्त्र नेपाली पार्टी भनेर नामाकरण गरेको अवस्था छ।
हजुर, स्वतन्त्र नेपाली पार्टी, यसमा चाहिँ तपाईँको मात्रै यो कन्सेप्ट हो या भित्र अरू अन्य पात्रहरू पनि हुनुहुन्छ इन्भल्भमेन्ट यसमा?
अहिले यो युवराज सफलको, नितान्त युवराज सफलको चाहिँ एउटा परिकल्पना हो। अरू केही साथीहरू पनि हुनुहुन्छ। हामीले अब यसलाई चाहिँ सबैलाई समेटेर अगाडि बढ्ने एउटा चाहिँ योजना बनाएका छौँ। सायद ढिलोको मङ्सिरसम्ममा स्वतन्त्र नेपाली पार्टी हामी लन्च गरिसक्ने हामीले चाहिँ योजना बनाएका छौँ।
स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा जसरी चाहिँ अहिले देशभर एउटा हङ्गामा गरिरहेको छ, यसको विरुद्धमा तपाईँले आफ्नो एउटा स्वतन्त्र सङ्गठन खडा गर्न थाल्नु भएको हो?
राष्ट्रिय स्वतन्त्र अमेरिकन पार्टी भन्छु म त्यो पार्टीलाई चाहिँ। त्यो छुट्टै छुट्टै भयो भने अब यो चाहिँ स्वतन्त्र नेपाली पार्टी, उहाँको पार्टीमा राष्ट्रियता सम्बन्धी, नेपाल सम्बन्धी केही पनि लेख्नु भएको छैन, राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै भन्नुभएको छ। नेपालको नेसनालिटीका सम्बन्धमा, नेपालप्रति जनजीविकाका सम्बन्धमा, नेपालको राष्ट्रियताका सम्बन्धमा उहाँको पार्टीको उद्देश्य, नीति, कार्यक्रम, घोषणापत्र केही पनि छैन। अहिले रवि लामिछाने आउनु भएको छ, एकचोटि टेलिभिजनमा कार्यक्रम चलाएको मान्छे कस्तो हुँदो रहेछ उहाँ भनेर हेर्नको लागि भिडहरू जम्मा भएको अवस्था हो। यसलाई त्यति ठुलो हङ्गामा भयो भनेर युवराज सफलले बुझेको छैन। त्यही भएर हामीले चाहिँ विशेष गरी राष्ट्रिय स्वतन्त्र अमेरिकन पार्टीलाई चाहिँ काउन्टर दिनको लागि चाहिँ हामीले स्वतन्त्र नेपाली पार्टी स्थापना गर्न लागेको कुरामा कुनै शङ्का चाहिँ छैन।
यो स्वतन्त्र नेपाली पार्टीमा चाहिँ तपाईँले बालेन शाह र हर्क राईहरूलाई पनि आउन आह्वान गर्नुभयो, के कस्तो हो, के हो सत्यता, के हो खासमा?
अब चाहिँ बालेन्द्र शाह अहिले नेपालको राष्ट्रियताको बारेमा उहाँले धेरै राम्रा कामहरू गर्नुभयो भन्ने कुराहरू छ।
हजुर,
लाखौँ समर्थकले चाहिँ बालेन्द्र शाहलाई एउटा लिडरको रूपमा चाहिँ प्रस्तुत गरेको पाइन्छ, यद्यपि सामाजिक सञ्जाल मार्फत, र हर्क साम्पाङलाई पनि अति नै आदर सम्मान गरेको पाइन्छ। त्यो भएको हुनाले उहाँहरूलाई राजनीति गर्नुपर्छ, प्रधानमन्त्री मन्त्री बन्नुपर्छ उहाँहरू जस्तो मान्छे भन्ने पनि आम जनमानसमा आएको हुनाले हामीले चाहिँ उहाँहरूको दम कतिको रहेछ अथवा चाहिँ उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर उहाँहरूलाई क्रमशः अध्यक्ष र महासचिवका रूपमा चाहिँ हामीले एउटा प्रस्ताव हामीले औपचारिक रूपमा पठाएका छौँ, होइन, मिडिया मार्फत हामीले चाहिँ आह्वान गरेका छौँ। त्यही भएर हो, त्यहाँभन्दा अर्को कुरा चाहिँ अगाडि बढेको छैन।
जस्तो औपचारिक रूपमा नै उहाँलाई प्रस्ताव गर्नुभयो भन्नुभयो, तर मिडियाबाट पनि भन्नुभएको छ, औपचारिक रूपले पत्र पठाउनु भयो कि त्यहाँ भेटघाटै गर्नुभयो कि उहाँहरूसँग, के छ, कस्तो सत्य कुरा?
औपचारिक रूपमा उहाँहरूलाई पत्रचार गरेको अवस्था छैन। तथापि लिडर भनेको जनताले चुन्ने हुँदा र सामाजिक सञ्जाल पनि एउटा सशक्त माध्यम भएको कारणले आम जनताको राय प्रतिक्रिया बुझ्नको लागि र उहाँहरूको समेत राय बुझ्नको लागि परीक्षण स्वरूप हामीले चाहिँ सामाजिक सञ्जालबाट प्रस्ताव गरेका हौँ। तथापि यो कुनै चाहिँ आधिकारिक पत्र काटेको अवस्था, उहाँहरूले चाहिँ सहमति जनाएको अवस्था होइन। तथापि अब उहाँहरूसँग समन्वय गर्ने कोसिस पनि हामीले चाहिँ यद्यपि गरिरहेका छौँ। यदि इमान्दारिताका साथ उहाँहरू राजनीति गर्ने हो भने युवराज सफल गलत गर्नेलाई खुट्टा तानेर लडाएर फेरि उठाएर साथ दिन तयार छ। हर्क साम्पाङ र बालेन्द्रलाई यदि उहाँहरू यो देशको सेवा गर्ने पोलिटिकल पार्टी खोल्ने हो भने युवराज सफलले चाहिँ अध्यक्ष र महासचिव दिएर भए पनि त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने खालको एउटा अनौपचारिक कुराहरू, कुनै यो निर्णय भइसकेको कुराहरू, कुनै चाहिँ लिखित रूपमा दस्तावेज बनाइसकेको, निर्णय गरिसकेको विषय भने होइन।
कि जस्तो एकाएक मन परिवर्तन कसरी भयो युवराज सफलजी? किनभने केही समय अगाडि तपाईँले नेपालमा शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्छ भनेर चर्चित कम्युनिस्टका अनुहारहरूलाई एक ठाउँमा राखेर बहस गर्ने मान्छे हो तपाईँ। अहिले स्वतन्त्र पार्टीको निर्माण गर्नुपर्छ भनेर त्यो अभियानमा पनि आउनुभयो।
तपाईँलाई एउटा कुरामा भन्छु, हामीले विगत 2068-69 सालदेखि नै हामीले अलिकति नयाँ ढङ्गको पोलिटिक्स गरौँ भन्ने कोर्सहरू गरेका थियौँ। नयाँ पार्टी नेपालवाददेखि लिएर तपाईँको चाहिँ नेपाल रक्षा दल हुँदै नयाँ पार्टी नेपाल पनि कुनै बेलामा त्यो पार्टीको चाहिँ म आफू वरिष्ठ उपाध्यक्ष एवं प्रवक्ता पनि थिएँ। हुँदै समाजवादी केन्द्र नेपाल हुँदै आउँदाखेरि अब नेपाल बचाउनको लागि चाहिँ कम्युनिस्ट गैर कम्युनिस्ट भनेर हुँदैन, मुलुकलाई बचाउने समृद्ध बनाउने एउटा चाहिँ राजनीति नेकपा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा चाहिँ मधेसवादी पार्टी, जसपादेखि विभिन्न पार्टीहरू छन्। ती पार्टीहरूले निष्कर्ष दिन, निचोड दिन नसकेको हुँदाखेरि चाहिँ अब हामीले जसले हिजो रवि लामिछानेलाई विश्वास गरेर 11-12 लाख जनमत त उहाँसँग थियो, उहाँ आयो, त्यसलाई धान्नको लागि त्यसलाई चलाउने मेजोरिटीलाई कन्ट्रोल गर्ने जिम्मा त्यो चाहिँ उहाँले सक्नु भएन। हामीलाई दुःख के मानेमा लाग्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुँदाखेरि भ्रष्टलाई कारवाही गर्ने र भ्रष्टाचार अन्त्य गर्ने र भ्रष्टाचारीलाई कारवाही गर्ने जुन पहिलो मिसन चाहिँ उहाँहरूको थियो। अब ललिता निवासदेखि लिएर चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणमा आउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति दुला पसेको अवस्था र भट्टाभट्टी भ्रष्टहरूको चाहिँ कारवाही हुँदै गर्दाखेरि चुक्क नबोलेर चाहिँ नेकपा एमालेको पछि लग्गु भएर गएको अवस्थाबाट चाहिँ 12 लाख त्यसका समर्थक, त्यसका कार्यकर्ताहरू कोही छैनन्, समर्थकहरू चाहिँ निराश भएका छन् र त्यो निराश भएका व्यक्तिहरूलाई पनि अझ आशा जगाउने गरी चाहिँ हामीले र अरू बाँकीलाई पनि समेट्ने गरी स्वतन्त्र नेपाली पार्टीको चाहिँ कन्सेप्ट हामीले अगाडि बढाएका हौँ। यो चाहिँ कुनै आकस्मिक आएको पनि होइन। हामी अब कम्युनिस्टले देश बचाउँछ भने कम्युनिस्टसँग पनि मिल्नुपर्छ, त्यसपछि काङ्ग्रेसले बचाउँछ भने पनि मिल्नुपर्छ, राजाले बचाउँछ भने मिल्नुपर्छ, रवि लामिछानेजीले बचाउनुहुन्छ भने पनि मिल्नुपर्छ। नेपालको राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको लागि चाहिँ हामीले देशभक्त, राष्ट्रवादी, प्रगतिशील शक्तिहरूसँग चाहिँ समन्वय गर्नुपर्छ भन्ने निष्कर्ष हाम्रो निचोड थियो। त्यसको चाहिँ कार्यान्वयन गर्न खोजेको मात्रै हो, त्यस्तो अन्यथा केही पनि छैन।
जस्तो अब एक थरीले यो तरिकाले पनि बुझेका छन् कि रवि लामिछानेलाई मुद्दा हाल्दा हाल्दा थाकिसकेपछि अन्तमा युवराज सफलले अब एउटा किसिमको यो अर्को प्रोपगान्डा चाहिँ रच्दैछन्। यो चाहिँ एउटा किसिमको केही समयका लागि यो एउटा देखाउने दाँत जस्तै हो भन्ने, चपाउने छुट्टै छ भन्ने तरिकाले हेरिरहनु भएको छ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
युवराज सफल रवि लामिछानेलाई मुद्दा हालेर हाल्दा हाल्दा थाकेको भन्ने कुरा गलत कुरा हो। सर्वोच्च अदालतमा पासपोर्ट दुरुपयोग सम्बन्धीका मुद्दा विचाराधीन छ। त्यसै गरी संसद अयोग्यता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले चाहिँ एउटा चाहिँ अप्रत्याशित फैसला गरेर आफ्नो फैसलालाई नै मेटाउने काम, अघिल्लो फैसला मेटाउने काम गरेर सर्वोच्च अदालतमा गोरु ब्याएको छ। त्यसले गर्दाखेरि यद्यपि सर्वोच्चको फैसलाको पूर्णपाठ आइ नसकेको भने हामी अहिले यो विषयमा टिप्पणी गर्न चाहँदैनौँ। तथापि यो निर्णय ठिक भएन भन्ने चाहिँ एउटा लागेको अवस्था छ। अब रवि लामिछानेलाई मुद्दा हालेको हालै हालेको हालै गरेन भनेर हाल्दाखेरि पनि गाली गर्ने, नहाल्दा चुप लाएर बस्छ भने पनि उत्तेजित बनाउन खोज्ने, यो चाहिँ गलत कुराहरू हो। हामीले आवश्यक परेको खण्डमा हेरिरहेको अवस्था छ। अब यो कुनै चाहिँ तपाईँको चाहिँ एउटा फन्डा मचाउनको लागि, क्षणिक लोकप्रियताको लागि गरेको निर्णय होइन। हामीले चाहिँ स्वतन्त्र नेपाली पार्टीलाई जगैदेखि हामी स्वतन्त्र बनाएर चाहिँ हामीहरू अगाडि बढ्न चाहन्छौँ। अब मलाई लाग्छ केही महिनाभित्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको खारेजी सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा जाँदैछ। हामी अहिले त्यो तयारीमा छौँ र एकसाथ सर्वोच्च अदालतबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी खारेजीको मुद्दा दर्ता हुने अथवा त्यो पार्टी कोल्याप्स हुनेतिर अगाडि बढ्छ भने त्यो पार्टीका 12 लाख समर्थकहरू, अरू आम नेपाली जनता सबैलाई कटिबद्ध तरिकाले अगाडि बढाउनको लागि चाहिँ त्यतिखेर फेरि चाहिँ अब एउटा शून्य भ्याकुम भएको अवस्थामा चाहिँ स्वतन्त्र नेपाली पार्टी अब त्यसरी चाहिँ आउने, एउटा बिदा गर्ने र अर्कोलाई welcome गर्ने योजना अन्तर्गत चाहिँ हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। मलाई लाग्छ अबको केही हप्ताभित्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अवैधानिक छ भन्दै सर्वोच्च अदालतमा रिट जाने तयारीको अवस्थामा छ। अहिले यसलाई यसै गरी बुझ्नु।
ओके, भनेपछि जुन तपाईँले भन्नुभयो स्वतन्त्र नेपाली पार्टीको जन्म भइसक्यो र अब हिजो भएका स्वतन्त्र पार्टीहरूको खारिजीको लागि युवराज सफल अब लागिपर्छ।
हामीले किन त्यो कुरा भनेका हौँ भने मैले
ओके, किन भन्नुभयो त्यो कुरा?
उहाँहरूलाई पटक पटक मौका मैले किन दिएको छु भने राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता हुँदाखेरि चाहिँ 21 जनाको केन्द्रीय कमिटी दर्ता भएको थियो।
र 21 जनामा रवि लामिछानेको नागरिकता अयोग्यता भइसकेपछि पार्टी दर्ता हुँदाका बखत त उहाँ त अयोग्य हुनुभयो। त्यो भइसकेपछि 400 जना के अरे 500 जनाको भेला बसेर 500 जनाले रवि बाहेक अरूलाई चाहिँ मनोनयन गरेर पार्टी दर्ता गर्नुपर्ने, बरु पछि नागरिकता लिइसकेर थपेको भए के बिग्रिँदैन थियो। तर त्यो पार्टीको चाहिँ तपाईँको सुरुवाती अवस्थामै गलत छ, इलिगल छ। त्यसपछि उसले गरेका निर्णयहरू, अहिलेका सांसदहरू, विभिन्न विषयहरू चाहिँ अवैधानिक छन्, हुन्छन्, रहन्छन् भन्ने हाम्रो दाबी हो। तर यत्रो टाइम दिँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यसलाई कार्यान्वयन गर्न ध्यान देखाउन आवश्यक छैन। बरु अवैधानिक केन्द्रीय कमिटीले चाहिँ अरू विभिन्न व्यक्तिहरूलाई मनोनयन गरेर अझ अवैधानिक बनाउने काम गरेको छ। हामीले चाहिँ त्यही भन्न खोजेको हो। त्यसैका विरुद्धमा हामी चाहिँ सम्मानित सर्वोच्च अदालतमा पार्टी अवैधानिक रहेको त्यो चाहिँ फेरि जिरोमा गएर त्यो चाहिँ दर्ता गर्नुपर्ने हुनसक्छ। त्यही विषयलाई लिएर हामी चाहिँ सम्मानित सर्वोच्च अदालतमा जान लागेका छौँ।
तपाईँले रवि लामिछानेको डडेलधुरामा आजको भेला हेर्नुभयो नि, पानी परिरहेको छ, छाता ओढेर पनि त्यहाँ मान्छेहरूको ठुलो भिड देख्नुभयो नि।
तपाईँले त्यस्तो भेला त कुनै बेलामा माओवादीले 62 63को आन्दोलनमा माओवादीले गरेको या तत्कालीन दलहरूले गरेका सभा पनि देख्नुभयो होला। राजा विभिन्न देशमा चाहिँ देश दौडाउन जाँदाखेरि भएका सभा सम्मेलन देख्नुभयो होला, नेकपा एमाले गरेर देख्नुभयो होला, काङ्ग्रेसले गरेको पनि देख्नुभयो होला। कुन चाहिँ जोकर आयो भन्ने हिसाबले चाहिँ गाउँतिर अझ नेताहरू जाँदाखेरि चोर आयो भन्छन् होइन, कुन चाहिँ चोर आयो भनेर जनताहरू हेर्न आयो होला, रमिता हेर्न आएका होला, त्यो विषयलाई अन्यथा लिन मिल्दैन। ती जनताहरूको आकर्षण छ, त्यो एकदम राम्रो कुरा हो। तर चाहिँ एउटा जुन व्यक्ति छ ऊ लिगल हुनुपर्छ होइन, आकर्षणका कुरा हो। मैले भनिहालेँ नि, रवि लामिछानेले टिभीमा बोल्दै हुनुहुन्थ्यो, के भन्नु हुँदो रहेछ, कस्ता कस्ता कुरा गर्नु हुँदो रहेछ भन्ने ढङ्गले आएका हुन्। सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीकै लागि आयो भनेको भए त तपाईँको चाहिँ तत्कालीन राष्ट्रिय स्वतन्त्र पार्टीले सागर ढकाललाई सपोर्ट गरेको अवस्था थियो। त्यो बेलामा सागर ढकालले चुनाव जित्थ्यो होला नि छैन र? त्यसले गर्दाखेरि भिड देख्दैमा ओहो भन्ने कुरा होइन। युवराज सफल चाहिँ भिडमा विश्वास गर्दैन। त्यहाँ एमालेको सभा गरे पनि त्यही हो, माओवादीको सभा गरे पनि त्यही हो, काङ्ग्रेसको सभा गरे पनि त्यही हो, स्वतन्त्र पार्टीको गरे पनि त्यही हो। भोलि युवराज सरले सफलले गर्दाखेरि पनि त्यही मान्छे आउँछन्। अब भिड आउँदैमा उहाँ क्रेज बढ्यो भन्ने विषयमा युवराज सफल विश्वास गर्दैन।
जस्तो बालेन र हर्क राई जस्ता युवाहरू त यदि राष्ट्रिय स्वतन्त्र पार्टीतिर गयो भने तपाईँ के गर्नुहुन्छ?
होइन, त्यो उहाँहरू को कहाँ जान्छ, कसले कहाँ राजनीति गर्छ भन्ने कुरा छैन। हर्क साम्पाङ र बालेन्द्र शाहले चाहिँ को आडमा उहाँहरूको विश्वास भरमा परेर युवराज सफलले चाहिँ राजनीति गर्ने होइन। युवराज सफल आफ्नो विचार, आफ्नो सिद्धान्त, आफ्नो नेतृत्वमा विश्वास गर्दछ। तैपनि समाजले राम्रो भनिएको, उनीहरू आफै राम्रा हुन् होइनन् भोलिका कुरा, तर समाजले राम्रो केही गर्छन् भनेर भनिएका समाजले पत्याएका व्यक्तिहरूलाई चाहिँ हामीले स्पेस दिनुपर्छ भन्ने ढङ्गले हामीले प्रस्ताव राखेका हौँ। तपाईँलाई एउटा कुरा म भन्छु, एउटा चरा रुखमा तपाईँको चाहिँ हाँगामा बसेको छ, त्यो हाँगा भाँचिन लागेको छ भने उसले त्यहाँ बसिराख्छ, ऊ त्यहाँबाट भाग्दैन। किनभने त्यो चरालाई चाहिँ आफ्नो त्यो रुखको हाँगाभन्दा पनि आफ्नो पखेटासँग उसलाई विश्वास हुन्छ क्या, म उड्न सक्छु कि सक्दिनँ भन्ने कुराहरू नि। त्यसले गर्दाखेरि हर्कजी र बालेन्द्रजी भनेको त्यो रुखको हाँगा हो नि। युवराज सफल त्यो हाँगामा विश्वास गर्दैन। मुख्य रूपमा युवराज सफलको त्यो राजनीति गर्ने तागत, त्यो ल्याकत छ कि छैन भन्ने ठुलो कुरा हो। सबैभन्दा ठुलो कुरा आत्मविश्वास हो, जनताले पत्याउने एजेन्डाको कुरा हो। त्यसले गर्दा कोही व्यक्ति कतै लाग्दैन, चमत्कार हुँदैन। तथापि उहाँहरू साँच्चै देश बनाउने हो भने युवराज सफलले राम्रा मान्छेको खुट्टा तान्छ भन्ने एउटा जुन खालको आरोप जबरजस्त भिडाइएको छ, त्यो आरोपलाई च्यालेन्ज दिनको लागि, चुनौती दिनको लागि पनि युवराज सफलले काम गर्ने मान्छेहरूलाई साथ दिनको लागि चाहिँ अपिल गरेको अवस्था हो। उहाँहरू जतासुकै लागेर पनि केही हुन्न, यो मुलुकले हार्न हुन्न, काम गर्ने चाहिँ एकातिर लाग्नुपर्छ भन्ने हो।
जस्तो पछिल्लो समयमा त नेपाल सरकारकै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले राम्रो गरिरहनु भएको छ भन्ने तारिफ पनि छ होइन? कतै तपाईँले प्रचण्ड जस्ता व्यक्तित्वलाई पनि समेटेर लाने कि या तपाईँ उतातिर समेटिनुहुन्छ?
होइन, प्रचण्ड सरकारले भ्रष्टाचारीहरूलाई विशेष त दुई तिनवटा फाइलहरू खोलेर कारवाही गरेको अवस्थामा त्यसलाई धन्यवाद दिने कुराहरू हुन्छ। तर युवराज सफल कुनै पार्टीसँग जोडिने, कतै मर्च गर्ने, बार्गेनिङ गर्ने, मन्त्री सांसद खाने अभियानमा छैन। युवराज सफल आफ्नो मिसनमा अडिग छ। एकजना होस् मान्छे, दुईजना होस्, मलाई त्यो मेरो पक्षमा कति छन् भन्ने र त्यो काउन्ट गर्ने मलाई फुर्सद पनि छैन, त्यो मेरो बिजनेस पनि होइन। युवराज सफल निरन्तर आफ्नो अभियानमा जारी छ। अब हामी माओवादी बन्ने, एमाले बन्ने या राष्ट्रिय स्वतन्त्र पार्टी बन्ने या राप्रपा बन्ने सम्भावना हुन्न।
मिल्छ। हामीले आफ्नो ढर्रामा आफ्नो ढाँचामा चाहिँ उहाँहरूलाई अगाडि बढाउने कुरा हो। कतै गएर मिसिने, कहीँ गएर चाहिँ केही खाइहाल्नु लुटिहाल्नु भन्ने खालको योजना चाहिँ हाम्रो छैन।
ओके, प्रचण्डज्यूको पछिल्लो प्रतिक्रियालाई के भन्नुहुन्छ?
होइन, उहाँले सायद तपाईँले प्रधानमन्त्री बनाउन भारतीयका चाहिँ व्यक्ति प्रितम सिंह भन्ने मान्छे जानुभयो भन्ने विषयलाई नै तपाईँले भन्नुभयो होला मेरो विचारमा।
एक्ज्याक्टली।
मलाई लाग्छ यस्तो छ, एउटा कुरा सत्य कुरा के हो भने नेपालमा प्रधानमन्त्रीहरू बनाउँदाखेरि यहाँका सरकार बनाउन ढाल्न सबै चाहिँ इन्डियाको हात छ। त्यो जुन र घाम जत्तिकै छर्लङ्ग छ, जसले इन्डियाको चाहिँ चाप्लुसी गर्न सक्छ, चाकडी गर्न सक्छ, त्यो व्यक्ति प्रधानमन्त्री बन्छ। तर नेपालको राष्ट्र राष्ट्रियतातिर लागेका व्यक्तिहरू तपाईँको चाहिँ प्रधानमन्त्री बन्न सक्दैनन्। यो रियालिटी कुरा हो। तर उहाँले भनिदिनु भयो होइन, तथापि उहाँले त्यसरी संसदले प्रधानमन्त्री बनाएको अवस्थामा त्यसरी इन्डियाको फलानाले मलाई बनाइदियो भन्ने खालको एकदम भर्सना योग्य छ। यसमा उहाँले इमान्दारिताका साथ उहाँले भन्नुभयो, त्यसलाई उहाँले फिर्ता लिनुपर्छ। संसदबाट उहाँले चाहिँ यो हो भन्न सक्नुपर्छ। र यही बहानामा राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, राप्रपा लगायतका दलहरूले संसदको बैठक बहिष्कार गरेका छन्। त्यो चाहिँ खेदजनक छ, किनभने लाखौँ चाहिँ मिटर ब्याजी पीडितहरूलाई कारवाही गर्नुपर्ने बेलामा त्यो अध्यादेश फेल गराउने र भ्रष्टमाथि थप फाइल खोल्ने डर छ। त्यो डरबाट चाहिँ त्रसितहरूले संसद अवरुद्ध गरेका हुन्। यो मानेमा प्रचण्डले चाहिँ आफू संलग्न भनिएको लडाकुको क्यान्टोनमेन्ट घोटाला प्रकरणमा समेत छानबिन गरेर चाहिँ मलाई पनि छोड्दैन, अरूलाई पनि छोड्दैन भन्न सक्नुपर्छ। त्यति गरियो भने हुन्छ। अब नेकपा एमाले राजीनामा मागेको छ, आज राजीनामा माग्ने, भोलि प्रधानमन्त्री माग्ने, त्यो पनि पाइएन भने हामी यहाँ छौँ भन्ने रवि लामिछाने, केपी शर्मा ओली, राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू चाहिँ तपाईँको माइतीघर मण्डलामा हामी यहाँ छौँ भनेर एउटा पोस्टर टाँसेर बस्ने दिन आउँदैछ। त्यसले गर्दाखेरि अब प्रचण्डजीले त्यसरी चाहिँ त्यो कुराहरू भन्नु खेदजनक कुरा। एउटा स्वाभिमान, एउटा स्वतन्त्र नेपाल राष्ट्र भएर एउटा व्यक्तिलाई, एउटा देशलाई प्रधानमन्त्री बनाउन गुहार्नु पर्ने अवस्था आउनु भनेको लाजमर्दो हो। यो अभिव्यक्ति उहाँले चाहिँ फिर्ता लिनुपर्छ, म यही भन्न चाहन्छु।
ओके, राजीनामा मागेको छ संसदमा विपक्षीले, तपाईँ पनि राजीनामा माग्नुहुन्छ?
होइन, यो विषय राजीनामाको विषय होइन, नेपालको राष्ट्रिय स्वाधीनता राष्ट्रियतासँग जोडिएको कुरा हो। उहाँले यसप्रति माफी मागेर क्षमा याचना गर्नुपर्छ। त्यसपछि भ्रष्टहरूलाई जुन ढङ्गले काम गर्नुभएको छ त्यो रफ्तारमा उहाँले चाहिँ आफ्ना कामहरू अगाडि बढाउनुपर्छ। कसैले राजीनामा दिए भन्दैमा राजीनामा दिने, हिजो केपी ओलीलाई भन्दा पनि त उहाँले राजीनामा दिनु भएन, पटक पटक संसद विघटन गर्नुभयो, अनि आज उहाँले भन्न साथ राजीनामा दिनुपर्ने, यो राजीनामा दिनुपर्ने आवश्यकता पनि छैन, तर उहाँले क्षमा याचना गर्नुपर्छ। आम जनताको सामु क्षमा याचना गर्ने, माफी माग्नुपर्छ, सार्वजनिक रूपमा उहाँले चाहिँ यसप्रति रियलाइज गर्नुपर्छ। यो चाहिँ उहाँले स्वीकार्नुपर्छ। किन उहाँले भनेका कुरा ठिक छ, सही हो भनेर समर्थन गर्न युवराज सफल सक्दैन, त्यो मिल्दैन।
ओके, हामी कार्यक्रमको अन्त्यमा छौँ युवराज सफलजी, र युवराज सफलको अबको भूमिका कस्तो रहन्छ नेपाली राजनीतिमा स्पष्ट रूपले जाँदा जाँदै, किनभने देशका प्रमुख दलका प्रमुख हस्तीहरू जो प्रमुख नेताहरू हुनुहुन्छ उहाँहरूले पनि सुन्नुहोस्, हेर्नुहोस्, तपाईँको विचार सुन्नुहोस् स्पष्ट रूपले।
सफलको एकमात्र चाहना भनेको नेपाललाई समृद्ध बनाउने, भ्रष्टाचार मुक्त बनाउने, ठुल्ठुला फार्म खोल्ने, तिनीहरूलाई कानुनी दायरामा ल्याउने, अब स्विस ब्याङ्कदेखि लिएर दुबई, कतार कहाँ कहाँ लुकाएका पैसाहरू, ब्ल्याक मनीहरू चाहिँ राष्ट्रियकरण गरेर राष्ट्रको भुकुटीमा ल्याउने, यो देशका ठग तस्कर माफियाहरूलाई चाहिँ कारवाही गर्ने।
हजुर।
मलाई लाग्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, त्यसपछि चाहिँ शेरबहादुर देउवा लगायतलाई पनि युवराज सफलले चाहिँ अब तपाईँ हामीले देखिने गरी नै युवराज सफलले कानुनी दायरामा ल्याउँदैछ। यो कुरा सरप्राइज म दिन चाहन्छु। यो देशमा ठुलो भन्ने कोही पनि छैन, तपाईँ ठुलो हो, म ठुलो हो, जनता ठुलो हो। त्यसले गर्दाखेरि अबको केही महिनाभित्रमा विभिन्न प्रकरणमा चाहिँ यी मैले उल्लेख गरेका पूर्व प्रधानमन्त्री र बालवाला प्रधानमन्त्रीहरू समेत चाहिँ युवराज सफलको मुद्दाको चाहिँ शिकार बन्नुपर्नेछ। युवराज सफल नेपालमा युवराज सफल आफूलाई पनि ठुलो ठान्छ र नेपाली जनतालाई पनि महान ठान्छ। त्यसले गर्दाखेरि अब हामी निकट भविष्यमा चाहिँ भ्रष्टाचार सुशासनको, भ्रष्टाचारको अन्त्य, सुशासन, विकास र समृद्धिको लागि आवश्यक कामहरू गर्नेछौँ। हामी यही ढङ्गले अगाडि बढ्नेछौँ।
के महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद युवराज सफलजी।
नेपाल मार्फत मलाई जुन खालको एउटा विचार राख्ने मौका दिनुभयो, बेला बेलामा यहाँले चाहिँ सम्झिने गर्नुभएको छ, त्यसको लागि यहाँ र यहाँको मिडियालाई म हार्दिक धन्यवाद दिन्छु। नमस्कार, अभिवादन।